सर जय मसीह।
जय मसीह।
ल सर, अब यो देशमा चुनाव लागेको अवस्था छ जेनजी आन्दोलनपछि।
हजुर,
अब धेरै विवाद छ, क्रिस्चियनहरूले कुन पार्टीलाई हाल्ने, कसले के भन्छ, कसले के भन्छ, कोही तारामा, कोही चाहिँ गिटारमा, कोही चाहिँ रुखमा, कोही चाहिँ रासपामा। अब क्रिस्चियनहरूको यो अन्यल भयो, कसलाई हाल्ने भनेर।
अब हामी अहिले क्रिस्चियनहरू नेपालमा अहिलेसम्म सबै खाले क्रिस्चियन 50-60 लाख नै पुगिसक्यो हो। अब यो अवस्थामा क्रिस्चियनहरू एउटा कति अब क्रिस्चियनहरूलाई हेला होचो पनि छ हैन। अब कतिपय ठाउँमा चर्च बनाउनलाई, चर्चसम्म रोड बनाउनलाई यिनीहरूले बजेट नछुट्याएको अवस्था पनि छ। र त्यो कुरा बुझेर हाम्रो कति दाजुभाइले पार्टी पनि खोल्यो हैन, त्यो पार्टी खोलेको पनि ठिक छ।
हजुर।
र साथसाथै विभिन्न हाम्रा क्रिस्चियन राजनीति गर्न चाहने क्रिस्चियनहरू विभिन्न पार्टीमा पनि छिरेका छन्, यो पनि राम्रो छ भन्छु म त हैन। विभिन्न पार्टीमा हुनु पर्यो नि, ती मान्छेलाई प्रभुमा जित्नु पर्यो, ती मान्छेलाई हाम्रो गवाही दिनु पर्यो नि। र प्रभुको गवाही दिनलाई विभिन्न पार्टीमा जानु आवश्यक छ।
हजुर
र अब अहिलेको माहौल चाहिँ के छ भने अब यो पार्टीलाई भन्दा पनि राम्रो व्यक्ति हेरेर, राम्रो काङ्ग्रेसको व्यक्ति, राम्रो एमालेको व्यक्ति, राम्रो के अरे राजसभाको व्यक्तिलाई चाहिँ चुनावमा भोट दिने कुरा गरेका छन् सबैले हैन।
हजुर।
र साथसाथै अब पार्टीको कुराहरू अब जस्तो हाम्रा क्रिस्चियन दाजुभाइले पनि गिटार पार्टी विभिन्न खोलेका छन् हैन, अनि त्यसलाई पनि दिने भन्दैछन्। र म त के भन्छु भने प्रार्थना गर्नुहोस्, त्यो दिन फागुन 21 गतेको दिन उपवास बस्ने, बिहान बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म उपवास बस्नुहोस् र तपाईँलाई प्रभुले कुन पार्टी अर्थात् कुन व्यक्ति देखाउनुहुन्छ त्यसैलाई दिनुहोस् भन्ने मेरो धारणा छ। र यो व्यक्ति, यो पार्टीको प्रमोसन गर्न अब मिल्दैन म पास्टर भएको नाताले। र तपाईँलाई त्यो दिन उपवास बस्नुहोस्, त्यो दिन प्रार्थना गर्नुहोस् हैन। जुन पार्टी देखाउनुहुन्छ त्यही पार्टी अर्थात् व्यक्तिलाई भोट दिँदा उत्तम हुन्छ र परमेश्वरको योजना त्यहाँ पुरा हुन्छ।
भनेपछि क्रिस्चियनले अब यही पार्टीमा हाल्नुपर्छ भनेर व्हिप जारी गर्न सकिन्न।
हुइप जारी अब कसले कसको हुइप मान्ने, पार्टीको त मान्दैनन् भने अब हाम्रा क्रिस्चियन पार्टीले हुइप गरेर त हुँदैन।
अनि फेरि यो क्रिस्चियनहरू त विभिन्न आस्थामा राजनीतिक आस्था छ, कोही काङ्ग्रेस, एमाले, रासपा होइन, गिटार होइन, अब हरेक चाहिँ को आस्था चाहिँ बेग्ला बेग्लै हुनसक्छ होइन।
हजुर
धार्मिक आस्था प्रभु येशू क्रिस्टसँग हुनसक्छ, तर राजनीतिमा त फरक फरक हुनसक्छ।
छ, राजनीतिको फरक फरक छन् नि, कोही समाजवादी छन्, कोही भनौँ न साम्यवादीहरू छन्।
तर सर अब प्रत्यक्षमा एउटालाई हाल्ने, आफूलाई मन परेको चाहिँ समानुपातिकमा चाहिँ हाम्रो समुदायलाई काम गर्नेलाई हाल्ने हो कि के हो, कस्तो हो?
अब यसमा नि अब कति हाम्रो समुदायको लागि त्यो पनि भन्दैछन् कतिजनाले। अब प्रत्यक्षमा जसलाई दिए पनि समानुपातिकको भोट हाम्रा दाजुभाइले खोलेको पार्टीलाई दियो भन्ने पनि छन् कति हैन। कति भन्दैछन् हैन जुन पार्टीले अब देशको विकास गर्छ, कोही हामी क्रिस्चियन त प्राय डेमोक्रेट हुन्छन् नि, प्रजातान्त्रिक धाराका हुन्छन् र उनीहरूको के अरे प्रजातान्त्रिक कुरालाई जसले मान्यता दिन्छ त्यस्तो पार्टीलाई हालौँ भन्ने पनि छ।
हजुर हजुर।
हजुर,
ए भनेपछि चाहिँ त्यो अवस्था हेरेर चाहिँ हेर्नु पर्यो।
भोट दिनुपर्ने भयो।
अब यसो गर्दाखेरि अब यो देशमा चाहिँ कसले चाहिँ काम गर्छ त यो समुदायको लागि?
अब र हाम्रो समुदायको लागि त वास्तवमा कसैले काम गर्दैन, हामीले नै गर्ने हो हैन। त्यसमा पनि अब हामी मिलेर राम्रो प्रकारले एउटा टिम बनायो गऱ्यो भने हुन्छ हैन। तर अब नेपालमा देखियो सबैले आफ्नै स्वार्थको लागि गरेको देखिन्छ, भन्ने बेला यो गर्छौँ र त्यो गर्छौँ, प्रभुको लागि भन्ने आफ्नै लागि गर्ने, देश र जनताको लागि गर्ने भन्ने आफ्नै लागि गर्ने देखियो। तसर्थ अब हामीले चाहिँ यसो विचार गरेर धेरै नभए थोरै गर्नेलाई चाहिँ दिनु उचित होला,
भनेपछि जसले चाहिँ अलि सोच विचार गरेर हाल्दाखेरि राम्रो हुन्छ। यही पार्टी त भन्न मिलेन, काङ्ग्रेसमै हाल, एमालेमै हाल, माओवादीमै हाल,
भन्न मिल्दैन। काङ्ग्रेसमा हाल अर्थात् फलानामा हाल तिलानामा हालेर भन्न मिल्दैन।
होइन केही मान्छेहरू त यो यसमा हाल भनेर चाहिँ भनिरहेको चाहिँ अवस्था देखिन्छ त।
अब उनीहरू त चुनाव उठेका छन्, अलिकति भए नि लगानी गरेका छन् त भन्नु परिहाल्यो नि।
तटस्थ भएर चाहिँ यो यसमा गर भन्ने चाहिँ भएन नि त।
होइन, हामी अब पास्टर भएको नाताले अब मेरो चर्चमा कोही काङ्ग्रेस विचारधाराका होलान्, कोही होइन कम्युनिस्ट विचारधाराका होलान्, कोही स्वतन्त्र विचारधाराका होलान्, अनि तपाईँले यसलाई हाल्नुहोस् भनेर त मैले भन्नु मिलेन नि।
त्यो चाहिँ आफूले चाहिँ आफ्नो स्वेच्छा
आफूले तपाईँ उपवास गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, कसलाई प्रभुले देखाउनुहुन्छ उसैलाई दिनुहोस् भन्ने।
होइन। तपाईँले चाहिँ के भन्नुभयो भने डेमोक्रेटिक भन्नुभयो, क्रिस्चियनहरू डेमोक्रेटिक हुन्छन् भन्छन्,
अब प्राय हामी क्रिस्चियनहरू भनेको प्राय डेमोक्रेटिकै हो होइन। तर अब नेपालमा त कति
तर हाम्रो साथीहरू चाहिँ तारामा गछन् त फेरि।
अब यो त त्यही त, ती साथीहरू पहिले अब हामी प्रजातान्त्रिक विचारधाराका हौँ भन्थे, अहिले एकाएक हेर्दा हेर्दै अब कम्युनिस्टतिर गए। अब पहिले जयमसी गर्थे, त्यसपछि सालम भन्न थाले, अहिले लाल सलाम।
वामपन्थी भए
यो त बेइज्जतै भयो नि त्यो।
हो र? कसरी बेइज्जत भयो त? त्यो त उहाँको व्यक्तिगत कुरा भयो नि त।
अब होइन, म आफ्नो विश्वासमा जुन ऊ छु त्यसमा त अडिग हुनु पर्यो नि। घरि के घरि के भनेर भयो त त्यो त भन्न मिल्दैन भन्ने मेरो धारणा।
पार्टी परिवर्तन गरेर तपाईँलाई असन्तुष्टि छ?
होइन, यस्तो हो, पार्टी परिवर्तन गर्न पाइयो, आफ्नै पार्टी हुँदा हुँदै किन अर्काको पार्टीमा पुच्छर बन्ने?
हजुर। होइन, गर्नै नसकेपछि के गर्ने त?
पार्टी थियो नि त उनीहरूको, त्यही पार्टीलाई अगाडि फलाउने फुलाउने, दाजुभाइलाई भन्ने गर्ने हो नि त।
गर्नै सकेन
आफ्नो दाजुभाइलाई केही नभन्ने अनि अर्कोलाई गरिदियो भनेर त गर्दैन। उसले त गर्छु गर्छु भन्छ, युज मात्र गर्ने हो। पहिले पनि युज गर्यो नि त, काङ्ग्रेसले युज गर्यो, एमाले युज गर्यो, होइन, माओवादीले युज गरेकै हो।
भन्न त भने हो नि त, त्यत्रो वर्ष भयो।
अहिले पनि उनीहरूले युज गर्नलाई बोलाएको हो, उनीहरू गए।
ए, यो गएकोमा तपाईँलाई त्यति मन मरेको छैन?
होइन, त्यो मैले भने नि, मलाई कसैले युज गर्न बोलाउँछ भने म किन जाने?
होइन, उहाँले त राम्रो पद पाउनुभयो त।
पद होइन, त्यो त अब धेरै हजारौँमा पद दिएको अहिले केन्द्रीय सदस्य दिनु ठुलो कुरा होइन। केन्द्रीय सदस्य भनेको अहिले जुनसुकै पार्टीले पनि दिइहाल्थ्यो नि, अध्यक्ष भएको मान्छेलाई दिँदैन त।
होइन, अनि कोही चाहिँ अब हामी चाहिँ यो समुदायको लागि काम गर्ने भनेर आएका पार्टी छन् नि, के छ
अब समुदायको लागि आएका पार्टीहरू त अब नयाँ छन् होइन, अब उनीहरूले भन्न त भन्छन्, गर्छन् पनि होला होइन, तर भने जस्तो सजिलो छैन, गाह्रो छ।
के छ गाह्रो कस्तो छ?
इस्टाब्लिस अब सुरुमा त उनले चुनाव जित्नु पर्यो होइन, चुनाव जितेपछि समुदायको लागि काम गर्नु पर्यो।
हजुर, भनेपछि उहाँहरूलाई कस्तो अप्ठ्यारो गाह्रो के छ?
अब अहिलेको नेपाल जस्तो देशमा अब यो पुराना पार्टीहरूको दबदबा भएको अवस्थामा नयाँ पार्टीहरूलाई गाह्रै छ।
केसँग सङ्गठन छैन कि पैसा छैन कि? हजुर,
अब ठुला ठुला राम्रो काम छवि बसेकाहरूलाई त इस्टाब्लिस हुन गाह्रो छ भने हाम्रा दाजुभाइहरूले त त्यस्तो समाजले देखिने गरी काम गर्न सकेका छैन नि।
सङ्गठन पनि त्यति राम्रो छैन,
सङ्गठन त छँदै छैन, अनि अब काम गरे पनि त्यस्तो केही राम्रो छैन भने अब उनीहरूको अरूको हेर्ने दृष्टिकोण भनेको यिनीहरू
फेरि सपोर्ट पनि गर्दैनन्। होइन, मुद्दाको हिसाबमा पनि हो, मुद्दा चाहिँ उहाँहरूले कस्तो कस्तो बोक्नु भएको छ त?
अब मुद्दा त उनीहरूले अल्पसङ्ख्यक हामी हाम्रो समुदायको हक हितको लागि काम गर्छौँ भनेको छ, ठिकै हो होइन, तर अब त्यो अनुसार गर्न गाह्रै छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि उहाँहरूले केही सिट त ल्याउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सिट चाहिँ मेरो विचारमा अब सबैले विश्वासी दाजुभाइले दियो भने केही सिट आउला, एक दुई सिट अर्थात् दुई चार सिट।
आउने सम्भावना देख्नुहुन्छ?
अब अहिलेसम्म त्यस्तो माहौल त छैन।
अहिलेसम्म त आएको छैन।
अब माहौल क्रिएट गर्नु पर्यो नि त उनीहरूले, दाजुभाइलाई भेट्नु पर्यो, सबैलाई फोन सोन गरेर भेटघाट गरेर ल दाजुभाइहरू तपाईँको साथ सपोर्ट चाहियो भनेर भन्यो भने आउन सक्छ, सम्भावना छ।
कसरी माहौल क्रिएट गर्नुहोस् भन्नुहोस् त? आउन सक्ने सम्भावना देखिन्छ। तर यो समुदायलाई यसरी चुनावमै एक प्रकारले देखिने प्रकारले लग्दा त पछि त यो धार्मिक दृष्टिकोणले पनि चाहिँ एउटा द्वन्द्व हुने सम्भावना देख्नुहुन्छ हुन्न?
त्यो द्वन्द्व हुँदैन। किन हुँदैन भने यसरी प्रकारले जाँदाखेरि
मानौ कि अब उहाँहरूले चाहिँ हार्नुभयो, त्यसपछि अर्कोले जित्यो जुन चाहिँ मन नपराउने पार्टी छ यो समुदायलाई, अनि पछि उनीहरूले त्यो कानुन लाग्ला, त्यसपछि सतावट देला, त्यस्तो हुने सम्भावना के छ?
हजुर होइन अब यस्तो हो, उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्ने रहेछ, उनीहरूको पनि ठुलो मास रहेछ भन्ने देखिन्छ नि। उनीहरूले भोलि उनीहरूको सभासद बनाउनेतिर लैजान्छन्, फाइदा हुन्छ, त्यो घाटा लाग्ने कुरा छैन।
होइन, केही पार्टीहरूले त अब यो हिन्दू राज्य चाहियो भन्ने, अधिराज्य चाहियो भन्ने पनि पार्टीहरू छन्। त्यो पार्टीले त त्यो पार्टीहरूलाई चाहिँ कसरी हामीले हेर्ने, हाम्रो दृष्टिकोण कस्तो हुनु पर्यो?
अब यो हिन्दू राष्ट्र चाहियो, अब वास्तवमा हिन्दू राष्ट्र चाहियो भन्ने त यो इन्डियाको एजेन्डा बोक्नेहरू हिन्दूवादी पार्टी हो होइन, र विशेष गरी यो राजावादी पार्टीहरू त्यस्तो छ। अब यो देशै धर्मनिरपेक्षतामा गइसकेको, धार्मिक स्वतन्त्रताको उपभोग गरिसकेको अवस्थामा फेरि हिन्दू राष्ट्र बनाएर के भयो, हिजोको दिनमा के भएको थियो र अब के हुनेवाला, के हुँदैन।
होइन, उहाँहरूको त एजेन्डै त्यो छ त। अनि यो समुदायको एजेन्डा के हो त?
अब त्यो त हिन्दूवादी हिन्दूहरूले भोट दिन्छन् कि भन्ने हो, तर अब नेपाली जनता त्यो धर्मको नाममा त्यो गर्दैन। बरु यहाँ विश्वासीले चाहिँ विश्वासको आधारमा सपोर्ट गर्न सक्छ, तर त हिन्दूवादी दाजुभाइले चाहिँ दिँदैन।
होइन, पछिल्लो समय यो समुदायमा राजनीति गर्नुहुन्छ हुँदैन भन्ने एउटा विवाद थियो, त्यो चिरेर पार्टी खोलियो। अब त्यसपछि सबैजनाले चाहिँ अब आह्वान पनि गरिएको छ। यो बिस्तारै बिस्तारै विकास पनि हुँदैछ नि त।
विकास हुँदैछ, अब केही न केही भोट ल्याउँछन् पनि। र समुदायमा अब पहिले पहिले पास्टरले राजनीति गर्नु हुँदैन थियो भने अहिले गर्नेसम्म पुगे। अब चर्चमा नि कार्यक्रम गर्नु हुँदैन राजनीतिक भन्ने, अब हिजो अस्ति हामीले आशिष चर्चमा गरेका देख्यौँ, क्रसवे चर्चमा गरेको थियो। अब चर्चमा नि कार्यक्रम हुने भए। अब चर्चमा कार्यक्रम गर्दाखेरि के भयो भने राजनीतिक चेतना फैलाउनु भयो होइन। अब चिनेकै भरमा देखेकै भरमा मासु भात खुवाएकै भरमा भोट दिनु हुँदो रहेछ भनेर अब राजनीतिक चेतना पनि भर्न थाल्यो नि त हाम्रा क्रिस्चियन अगुवाहरूले।
त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ एक प्रकारले जनचेतना
जनचेतना जगाउनु पनि पर्ने भयो। हाम्रा विश्वासीलाई अब केमा भोट हाल्ने, मलाई कतिले सोध्छन्, ए गुरुबा तपाईँ केमा भोट हाल्ने हो, म केमा भोट हालौँ भनेर सोध्न आउँछन्। अनि मैले भन्छु यसो यसरी भोट हाल्नुहोस्।
के भन्नुहुन्छ?
अब यो पनि सिकाउने कुरा गरिरहेका छौँ हामीले।
ए भनेपछि यसरी भोट हाल्नुहोस् भनेर त्यो गोप्य मत।
गोप्य रूपमा यो पार्टीलाई भोट हाल्नुहोस् भन्दैछौँ।
अहिले पछिल्लो समयमा विभिन्न समुदाय, यो समुदाय पनि छन्, अब यो मध्ये अर्को यो एउटा समुदाय, यो समुदायले चाहिँ विभिन्न पार्टीमा रहेका मानिसहरू चाहिँ उठेका छन् भन्छ। एकजना चाहिँ भाइरल पनि के छ भने एकजना जसले गोली हाने नि क्रिस्चियनको नाउँमा चाहिँ ती गुरुले त रासपाले चाहिँ 17 जना कि कतिजनालाई त पास्टरहरूलाई चाहिँ बनायो भने के सत्य हो?
त्यो त 17 जना पास्टरलाई उठायो भनेर फेक न्युज हालेर त्यो रासपा पार्टीको बेइज्जत गर्नलाई त्यसो गरे हो।
त्यो हो कि होइन त?
त्यो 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 होइन। त्यहाँ भएका 17 जना पास्टरको नाम हेर्दा एउटा पास्टरको नाम पनि मिलेन। ल, काठमाडौँबाट फलानु, ललितपुरबाट फलानु, कास्कीबाट फलानु भनेको छ।
किन यस्तो गरे त?
ती म यो नेपाल अधिराज्यभरिकै केही नभने 1000-1200 पास्टर अगुवा चिन्छु, त्यो कोही पनि होइन। त्यो फेक पास्टर लिस्ट बनाएर त्यो पार्टीलाई बदनाम गर्नलाई त्यसो गरेको हो। तर होला दुई चारजना अर्थात् एक दुईजना पास्टर अगुवा विश्वासीलाई चाहिँ दिया होला, जस्तो कम्युनिस्ट पार्टीले पनि दिएको छ, काङ्ग्रेसले पनि दिएको छ, त्यसले पनि दिएको होला। तर त्यो 17-17 जना पास्टरलाई चाहिँ होइन, 17-17 जनालाई चाहिँ होइन।
राप्रपाले पनि दिएको छ, राप्रपाले पनि दिएको छ त त्यस्तो।
राप्रपाले पनि दिएको छ, जो हिन्दूवादी के अरे क्रिस्चियनको विरोध गर्छन् उनीहरूले पनि दिएको छ नि।
हो, राप्रपालाई त धादिङतिर त चर्चै बनाइदिन्छ।
चर्च बनाइदिने। अब राप्रपाको त यहाँ रोलै फरक छ नि। अब उता चुनावको बेलामा झापामा केपी ओलीलाई सपोर्ट गर्ने, अनि फेरि केपी ओलीले गरेको काम मिलेन भन्ने, अब यता सरकारमा मन्त्री हुनु पायो भने जाने। अब त्यो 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 पार्टी अलि त्यो पुरानो पार्टी हो, कामै छैन त्यसको।
अब त्यसो भए अब यो देशमा त तपाईँको यो चाहिँ अन्तर्वार्ताको निचोड चाहिँ क्रिस्चियनहरू चाहिँ यो लोकतान्त्रिक धारमा जानुपर्ने भनाइ हो।
हाम्रो क्रिस्चियनहरू लोकतान्त्रिक धारमा जानुपर्छ र वामपन्थी यस्तो वामपन्थी भनेको कस्तो भन्नाले नेपालमा सक्कली वामपन्थी छँदै छैन, यो सबै नक्कली वामपन्थी हुन्।
किन वामपन्थीमा किन जानु हुँदैन?
यिनीहरूको पछि लागेर नि काम छैन, यिनीहरूले केही गर्दा नि गर्दैन, अनि बेकारमा तिनीहरूको पछि लागेर हामीलाई मिसयुज गर्छ उनीहरूले, त्यहाँ नजाने। र पहिले पनि हाम्रा एक दुईजना सभासद बनाइदिन्छ भनेर क्रिस्चियन अगुवालाई ल्याए, बिचरा आखिर नबनाएर उनीहरूको बिजोग भएको त हामीलाई थाहा छ नि।
हजुर।
त्यो
ए त्यो यस कारण चाहिँ लोकतान्त्रिकमा त किन जाने धारमा?
लोकतान्त्रिकमा हामी क्रिस्चियनहरू भनेको अब स्वतन्त्र, हामी परमेश्वरका जनहरू, हामी सर्वोच्च परमेश्वरको आराधना गर्छौँ र नचाहिने कुराको हामी विरोध गर्छौँ नि त। र अब त्यो कम्युनिस्ट पार्टीमा के हुन्छ भने विरोध गर्नै नहुने, उनीहरूको अध्यक्षलाई चाहिँ अब माओ मार्क्सभन्दा पनि बढी मान्नुपर्ने हुन्छ नि, तसर्थ त्यो मिल्दैन। हामी व्यक्ति पूजा गर्दैनौँ नि क्रिस्चियनहरू, हामी परमेश्वरलाई मात्र मान्ने भएको कारण त्यस्तो त्यो चाहे सक्कली होस्।
ल सर, अब ठ्याक्कै भन्नुहोस् है तपाईँले, नेपालमा लोकतान्त्रिक धारका चाहिँ पार्टी कुन कुन हो त त्यसो भए?
जस्तो अहिले लोकतान्त्रिक धारको स्पष्ट पार्टी छ काङ्ग्रेस पार्टी हो होइन, अनि त्यस्तै अरू हाम्रा क्रिस्चियन दाजुभाइहरूले पनि त्यस्तै लोकतान्त्रिक रासपाको पनि अहिले टुङ्गो छैन।
हजुर, रासपालाई पनि भन्छ त लोकतान्त्रिक
त्यो रासपा त कम्युनिस्ट धाराको हो कि राजावादी हो कि अर्थात् त्यो डेमोक्रेट हो थाहा छैन।
होइन, समाजवादी लोकतन्त्र भनिसकेको छ उनीहरूको चाहिँ मेनिफेस्टोमा।
होइन, अब त्यो उनीहरूको भने पनि उनीहरूको चाहिँ अझै पनि विश्वास मलाई चाहिँ लागेको छैन।
ल सर, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हजुरले?
अब अन्तिममा म के भन्न चाहन्छु भने यसपालिको चुनाव फागुन 21 गते छ। हाम्रा विश्वासी दाजुभाइहरूले प्रार्थनासहित सक्यो भने उपवाससहित हामी भोट हालौँ। जुनले हाम्रो समुदायको हकहितको लागि पोजिटिभ छन् त्यस्ता मान्छेलाई बढीभन्दा बढी हामीले जिताउनुपर्छ र हामी विश्वासीहरूले यो देशमा राम्रो प्रकारले आफ्नो विश्वासको अभ्यास गर्न पाउनु पर्यो, मण्डली चलाउन पाउनु पर्यो र परमेश्वरको राज्य विस्तारमा कसैले पनि बाधा दिनु भएन र हाम्रो पक्षमा ती मान्छेले बोल्न सकुन् भनेर हामीले प्रार्थनासहित भोट दिने
हस्, धन्यवाद समयको लागि।
हुन्छ। धन्यवाद। जय मसीह।